आज वास्तवमा हामीले यो आन्दोलन अस्ति संसदमा सरकारले जुन किसिमले जबरजस्ती एउटा सभामुखले पनि आफ्नो मर्यादा कायम नगरेर संसदीय मर्यादालाई बिर्सिएर उसलाई चाहिँ मन्त्रीलाई मर्यादा पालकले उचालेर रोस्टममा पुर्याएर जुन जबरजस्ती विपक्षीले ओइल घेर्दा घेर्दै जबरजस्ती किसिमले चाहिँ विधेयक पास गरियो, नम्बर 1 त्यसको विरुद्धमा हाम्रो यो र्याली र यसमा गिरिजाप्रसाद कोइराला र सुशील कोइराला हाम्रो नेताहरूको नाममा जुन चाहिँ अस्पताल थियो त्यो अस्पताल खोल्ने कुरा हटाएर अरूमा मात्रै थियो चिकित्सा शास्त्र विधेयक। र यत्रो लोकतन्त्रको आन्दोलन गरेका अग्रणी राजनेताहरूको नामलाई हटायो यो सरकारले, जबकि नेपाली काङ्ग्रेसको सरकार हुँदा मनमोहनको अधिकारीको नाममा अस्पताल खोल्न दिने पास गरेको थियो नेपाली काङ्ग्रेसको सरकारले। त्यसो भएको हुँदा यो सरकारले बहुमतको दम्बमा एउटा अधिनायकवादी शैली जुन अपनाएको छ त्यसका विरुद्धमा यो आन्दोलन हो र त्यो चिकित्सा शास्त्र विधेयक फिर्ता गर्नुपर्छ, त्यो फिर्ता गराइ छाड्छौँ हामी र त्यसका विरुद्धमा यो आन्दोलन हो। र यो हत्या हिंसा बलात्कार बढेको छ, निर्मलाले न्याय पाएको छैन। निर्मलालाई न्याय दिलाउनको निमित्त पनि हाम्रो आवाज हो। गोविन्द केसीको मागसँग हाम्रो ऐक्यबद्धता छ। गोविन्द केसीका जायज मागहरू जनताका पक्षमा छन्, त्यस कारण उनको मागको ऐक्यबद्धताको निमित्त नि हाम्रो आन्दोलन हो। र आज आकाशीमा जो महँगी छ, जनतालाई कर मात्रै थुपारेको छ, त्यो कर मात्रै थुपारेको छ, पानी खाने सुविधा पनि दिन सकेको छैन यो सरकारले। त्यसका विरुद्धमा हामी जनतालाई सचेत गराउनको निमित्त पनि यो आन्दोलन हो। त्यसो भएको हुँदा यो सरकारले जुन कम्युनिस्ट शैलीबाट अधिनायकवादी शैलीबाट अगाडि बढेको छ, हामी लोकतन्त्रवादी लोकतन्त्रलाई कायम गर्नको निमित्त हामी यसको शैलीका विरुद्ध यसलाई रोक्नका निमित्त हामी यो सशक्त रूपमा आन्दोलन गरेका छौँ।
अनि आज महिलाहरूको चाहिँ उपस्थिति अलिकति कम देखिएको छ, यसका विषयमा के भनिदिनुहुन्छ?
अब त्यस्तो होइन, हामी हतारमा तयारी नै नगरिकन हिजो निर्णय गरेर आजै यो आन्दोलनको आवश्यकता भयो र धेरै महिला आउनुभएको छ। नेवी सङ्घ तरुण दल र महिला सङ्घको नेतृत्व हो, तर नेवी सङ्घ तरुण दलको र अरू भातृ सङ्गठनहरूको पनि यहाँ समावेश छ। त्यस कारणले गर्दाखेरि पुरुष महिला लगभग बराबर भएकै अवस्था छ। यो सूचना पनि एकदम छोटो समयमा तैपनि यति महिला आउनुभएको छ, यसको लागि चाहिँ सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।